So hello and good morning everyone है। आज चाहिँ सोमबार, खास मेरो छुट्टी थियो नि त आज होइन। अनि आज खास के भयो भन्दाखेरिमा आज मेरो हिजो र आज छुट्टी, मेरो अस्ति शुक्रबार र शनिबार छुट्टी थियो कि, अनि फेरि आइतबार गएर हिजो र अनि आज मेरो छुट्टी थियो। अनि खास मेरो यति चाँडै किन छुट्टी भयो त भन्दाखेरिमा मेरो आज ट्रेनिङ छ क्या। अनि ट्रेनिङमा फेरि आज लास्टै ढिलो भयो नि। के भयो भन्दाखेरिमा म खास उठेको चाहिँ 8:30 बजीतिर उठेको थिएँ कि होइन। अनि अस्ति भन्दाखेरि चाहिँ सेफले 9 बजे हो भन्थ्यो, 9:30 बजे हो भन्थ्यो। अनि फेरि म चाहिँ खै कता मेसेज देखेर 10:30 बजे हो कि भनेर म त्यत्तिकै सुतेर बसिदिएको। लास्टमा त्यहाँको दाइहरूले फोन गर्यो नि त मलाई त, त्यहाँको दाइहरूले फोन गरेपछि खास ट्रेनिङ त रहेछ होइन, ट्रेनिङ त यो 10 बजीबाट स्टार्ट रहेछ, अब यहीँ 10 बजिसक्यो। अनि के हुन्छ भन्दाखेरिमा खास ढिला भयो क्या आज नि ट्रेनिङमा। खास के हुन्थ्यो है, सुरुमा मैले स्टार्टिङमा बस्न पाइनँ, अब के भन्ने हो होइन, अब let's see, त्यहीँ गएपछि थाहा हुन्छ। अनि ढिला भयो आज चाहिँ फेरि बबाले खाएर हावा चलेर होइन। अब मेरो ड्युटी भयो भने फेरि हावा चल्दैन, मेरो ड्युटी नभयो भने त हावा चल्ने रहेछ नि त फेरि। अनि त्यही नै हो, खास हिजो नि म कतै नि गएन, सुतेर बसिदिएको रुममै। अनि बिदा मेरो लगभग 4 दिन बिदा भयो नि त। अनि अब मेरो खास बिदा आउनलाई फेरि अब 6 दिन कुर्नुपर्छ क्या, 6 दिन गाइस, लास्ट टेन्सन छ नि त। 6 दिन कुरेर अनि फेरि अब मेरो यो हप्ता बिदा सक्यो, हिजो र आज थियो नि त बिदा, अस्ति शुक्रबार शनिबार अनि आइतबार फेरि म काममा गएँ। अनि फेरि त्यो शनिबार र सोमबार र मङ्गलबार बिदा, अब लास्ट आज यो हप्ताको बिदा सकिन्छ मेरो। अब आइतबारसम्म मेरो बिदा पाउँदैन होइन। अनि खास आज म खास 10 बजे भनेर 10:30 बजे भनेर आनन्द मोबाइल चलाएर बसेको, दाइले फोन नगरे म त आज कहाँ यतिखेरसम्म रुममै हुन्थेँ। अहिले चाहिँ म भाग्न लाग्यो। अब यहाँबाट फेरि ट्याक्सी पाउँदैन क्या, त्यही तनाव छ नि त, ट्याक्सी पाउँदैन। फेरि ट्याक्सी फेरि यहाँ दुबईमा के हुन्छ भने नजिक छ भने जान खोज्दैन क्या। नर्मल्ली उनीहरूले तपाईँको 5-7 5बाट स्टार्ट हुन्छ नि यहाँको ट्याक्सीको होइन। अनि फेरि उनीहरूको तपाईँको 10 रुपियाँ उठ्यो भने नि उसले लिन्छ 12 रुपियाँ हो क्या, 12 रुपियाँ तलै दिँदैन उनीहरूले। जति उठ्यो नि बढी उठ्यो भने त बढी भयो होइन, तर कम उठ्यो भने चाहिँ 12 रुपियाँ हो क्या, 12 रुपियाँभन्दा कम चाहिँ हुँदैन उनीहरूले। अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। अनि आज चाहिँ हावा एकदम चलिरहेको छ, शीतल भएको छ। म फेरि अब दौडिनु पर्ने हुन्छ यहाँबाट। यहाँबाट कति लाग्छ भन्दाखेरिमा अब 5 मिनट 7 मिनट जति लाग्छ। अनि त्यही नै हो, यस्तो हुन्छ भनेको क्या, मेरो खै दिमागले काम नगरे कि मेरो मस्तिष्कले अलिकति काम, मेरो अस्ति यो दिमाग बोधो हुन थाल्यो हौ, किन दुबई आएपछि यार, के हो हुन ठाउँ बोधो भयो यार। हुन त मान्छेको उमेर बढ्दै गएपछि दिमागको उमेर नि त बुढो हुँदै जान्छ अरे होइन, त्यही भयो कि मेरो के हो के हो। अब के भयो त, म त आज खास 9:30 बजे ट्रेनिङ भयो मान्छे 10 बजिसक्यो, अब आधी घन्टा ढिलो भयो नि त नि। अब के के भन्थेँ के के भन्थेँ मलाई थाहा भएन, अब वहीँ गएपछि थाहा हुन्छ। ठ्याक्क बल्ल बल्ल ठ्याक्कै 1 बजे ट्रेनिङ सकियो होइन। अनि इक्जाम नि हुँदो रहेछ खास त्यहाँ इक्जाम। अनि हाम्रो कति 30 मार्क्स 30 नम्बरको 30 मार्क्सको इक्जाम हुँदो रहेछ होइन। अनि मेरो खास 30मा चाहिँ मेरो खास 27 आएको थियो, भनेको हाम्रो सबै त लाइनकै 27 आएको छ, नेपाली दाजुभाइहरूको सबैको 27 आएको थियो नि त। अनि यो खास त त्यो केही नै भएन, त्यो त्यत्तिकै लिएको हो कि। अनि म त आज डेन्जर सुतेको सुतै सुतेको सुतै भएछ नि त। अनि खास 10:30 बजे भनेको 10 बजे अरू पनि कतिपय आएको थियो, 15-20 जना जति थियो, उनीहरू फर्क्यो। किन फर्क्यो भने उनीहरू नि सेम म जस्तो भएछ क्या, 10 बजे भनेर बस्थे सुत्थ्यो। त्यही त भने म नि खास त दाइले फोन नगरेर म आउँथिनँ होला खास। अनि आज त खास मेरो ड्युटी नभए बेला चाहिँ यस्तो हावा चलेको, बबाल हावा चलेको होइन। अनि घाम पनि लागेन नि त। मेरो ड्युटी भयो बेला चाहिँ किन त मेरो 2 बजी ड्युटी भयो भने चाहिँ घाम लाग्छ है। अहिले चाहिँ हेर मेरो बिदा भयो बेला चाहिँ आनन्दको ऊ त्यहाँ माथि त्यो दुबईको झन्डा हल्लिरहेको छ क्या, फरफराई फरफराई यस्तो फरफराई चरा उड्न लागेको चरा जस्तो भयो। अनि सो त्यही नै हो। अनि इक्जाम पनि पास भएँ म। अब त्यो खास स्कुलमा नि तर पास भइरह हो होइन। अनि सेम आज त मलाई के भयो भने त्यो स्कुलको पढेको याद आयो क्या। अनि इक्जाम भयो नि त, अनि टन्नै थियो, अब टन्नै रहेछ। मैले खास यहाँ कि आज थियो होला कति 55 जतिजना। अनि हाम्रो चाहिँ खास अब चाहिँ पर्दैन, अब मेरो कहिले पर्छ, मेरो मेडिकल हुन्छ, अब चाहिँ कहिले हुन्छ मेडिकल, अब मेबी लाग्छ मलाई 15-20 दिन लाग्छ कि खै थाहा छैन अब कहिले हुन्छ मेडिकल चाहिँ। अनि मेरो अब यो हप्ताको बिदा पनि सकियो मेरो। अनि खास त मेरो हिजो पनि छुट्टी थियो नि त, अब छुट्टी आउनलाई ठ्याक्क कति दिन भने 6 दिन लाग्थ्यो हौ। अब डेन्जर लामो छुट्टी हुन्छ मेरो चाहिँ, अब छुट्टी आउन लामो हुन्छ। अनि आजको मौसमले चाहिँ बवालै दिएको हो क्या यो नि, यस्तो हावा चलेको कि होइन। अनि त्यस्तो साह्रो गर्मी पनि छैन नि त आज त, घाम लागि पनि छैन, हावा चलेको छ। अनि अलिअलि गर्मी, अघि चाहिँ मलाई एकदम गर्मी भएको थियो, म दौडिरहेको थिएँ नि त। आजको मौसम चाहिँ बवालै हो, त्यस्तो साह्रो छैन, त्यस्तो साह्रो गर्मी छैन नि त।
अनि हावा चलिरहेको छ क्या, ए देख्न सक्छ होइन तपाईँहरूले पनि। त्यस्तो गर्मी भनेर छैन आज त। यो मौसम चाहिन्छ क्या दुबईमा सधैँ एउटै यही सधैँ भयो भने त फेरि खत्रै हो नि त। मैले त्यही भनेर आउँछु त त्यसै पनि त्यतिको भयो चाहिँ यतिको चाहिँ हुनुपर्छ क्या दुबईको मौसम। यतिको भयो भने चाहिँ बल्ल दुबईलाई चाहिँ खत्रै भन्न सक्छ क्या होइन। खतरा त खत्रै हो कि अब यतिको मौसम हान्यो भने त फेरि बेलामा फेरि यस्तो घाम लगाइन्छ नि त फेरि। अनि यस्तो घाम लाग्यो भने फेरि हिँड्नै सक्दैन, फेरि टोपी यतापट्टि फर्काएर लाउनुपर्छ। अनि मैले फेरि टोपी चाहिँ मैले फेरि चेन्ज गरेको गरेँ, दाईको टोपी खाएको 4-5 वटा होइन, मैले फेरि दाईको लाएर हिँड्ने टोपी चाहिँ क्याप टोपी। हिजो रातो लाएँ, आज कालो लाएँ, फेरि म भोलि फेरि लाउँछु। म खास चाहिँ भोलि उता मेरो भोलि पिएम छ के अरे ड्युटी होइन, पिएम कि एएम पिएम छ के अरे ड्युटी। अनि सो त्यही नै हो, यहाँबाट आउँछ फेरि छुट्टै छ क्या। म जब त्यो रोडबाट गएँ भने चाहिँ, उता हाइवे रोडबाट गयो भने चाहिँ यस्तो त्यो गर्मी हुन्छ कि त्यहाँ के हुन्छ भने त्यो गाडी चढी चढ्छ नि त, जहाँ बढी गाडी चढ्छ नि हो त्यहाँ चाहिँ अलिकति गर्मी नै हुन्छ क्या। जता गाडी बढी चल्छ त्यो ठाउँमा चाहिँ गर्मी नै हुन्छ नि त। अनि खास यहाँ त गाडी चल्दैन, यता समुद्र पनि छेउमा छ। अनि एकदम यहाँ त आज त बबालै हावा चलेको त्यो नेपालमा चैत वैशाखमा चल्ने हावा जस्तो क्या। अनि फाइनल्ली मेरो त्यो उनी ट्रेनिङ नि सकियो नि त, अब चाहिँ परेन। अब भोलिबाट फेरि ड्युटी, अब कति 10-15 दिनपछि फेरि के मेडिकल यताउति हुन्छ होला। अनि त्यहाँबाट त्यही नै हो। यहाँ आएपछि चाहिँ कस्तो हुन्छ नि, हाम्रो चाहिँ यो कस्तो भयो भने हाम्रो चाहिँ छ नि यो काम गरेको ठाउँको चाहिँ सबैको हुँदो रहेछ के हो है सिस्टम यो जे भयो नि। मलाई अब कस्तो कस्तो लाग्छ, दुईचोटि दुबई आएर दुईचोटि मेडिकल हो भने त्यो चाहिँ कम्पनी अनुसार हुन्छ क्या। अनि आज चाहिँ घुम्न लायकको दिन परेको, तर मेरो एक्लै भयो नि त, अब कहाँ गएर घुम्ने भन्ने हुन्छ। अब गयो घरमा बसेर, घरमै जानुपर्छ, रुममा गएर खानासाना खानुपर्ने हुन्छ। आज खोकी लागेको छ क्या। यहाँ चाहिँ डेन्जर के फल्यो, यस्तो पहेँलो फुल फुल्यो। अनि फेरि घाम चलेको यस्तो। आज त के हो यो घाम पानी घाम पानी, यता सेलको बिहे हुन लागि चाहिँ के हो। अनि त्यही भएर पानी पर्न लागेको जस्तो भएको, अनि हावा पनि चलिरहेको, घाम नि आइरहेको होइन। तर म एकलट चाहिँ यहाँ आएपछि म उता बिचमा जान्छु। म अब बिचमा होइन, म दिउँसो आएन नि त अस्ति, खास आउने भनेको अब साथीभाइहरूमा आएर खेलिदिन्थेँ कि होइन, उता स्विमिङ गर्नुहुन्छ नि त। अब एक्लै छ, एक्लै फेरि अलि झ्याउ लाग्छ क्या गर्नलाई। अनि दाईको छुट्टी अब यो दाईको छुट्टी फेरि खोकी लाग्यो क्या, के खाएर सन्चो भने खोकी लास लाख हौ। अनि दाईको छुट्टी चाहिँ फेरि बिहिबार शुक्रबार छ। अनि यस्तो दिनमा छुट्टी, यस्तो दिनमा चाहिँ छुट्टी पर्नु पर्ने क्या, बाहिर घुम्न लागेको बेला चाहिँ यस्तो दिन पऱ्यो भने बबाल जति हिँड्यो नि त्यो पसिना आउँदैन नि त, हावा आइरहेको हुन्छ अनि एकदम शीतलो हुन्छ होइन। अनि यहाँ घाममा आएपछि चाहिँ अगाडि टोपी लाउनुपर्छ। तर टोपी मलाई खास पहिला त खास लाउँथिनँ, यहाँ आएपछि चाहिँ लाउनै पर्ने बाध्य नै भयो नि त, बाध्यताले लगाएको हो टोपी। अनि यहाँ अलिकति घाम छेक्छ नि त मलाई, फेरि यस्तो लागेको मलाई झ्याउ लाग्छ, फेरि मैले फेरि यस्तो गरिहाल्नुपर्छ नि त, शीतल आएपछि त शीतलो भएपछि त अनि किन अगाडि फर्काएर आउने होइन। अनि सोध्दै नि हो, अब आज चाहिँ मान्छे टन्नै हुन्छ यहाँ यो बिचमा, म देखाउँछु गएर। अनि म बिचमा पनि आइसकेँ होइन। अनि यहाँ बसेर टन्नै अब म यहाँको फेरि त्यस्तो खालको क्राउडै छैन क्या, ए उता त्यो मरिना यताउतिर जस्तो क्राउड छैन, एकदम सुनसान छ होइन, आफ्नै पारामा हो क्या। त्यो दुर्गेश दाईको गीत, दुर्गेश थापाको गीत जस्तो ढुङ्गे धारामा हामी आफ्नो पारा भन्छ नि। यहाँ फेरि आएपछि मलाई यता धेरै पस्न मन लाग्दैन। अनि अब चाहिँ गएर म यहाँ गएर देखाउनेछु है त। म यहाँ नि आइसकेँ, आज चाहिँ बबाले मान्छे छ। अनि खास बिहानमा चाहिँ यहाँ दिउँसोमा चाहिँ यहाँसम्म पानी आउँदो रहेछ होइन, बेलुकामा चाहिँ फेरि कहाँसम्म आउँछ भने म तपाईँहरूलाई देखाइदिन्छु होइन। यहाँ यो सबै चिसो भएको ठाउँमा चाहिँ पानी आउने हो क्या, बेलुका चाहिँ एकदम बढी पानी आउँछ यहाँ। यहाँ माथिसम्म आउँदो रहेछ नि बेलुका चाहिँ पानी, कहाँसम्म भन्दाखेरिमा यहाँसम्म आउँदो रहेछ यार। यहाँ खै यो नि यसमा नि यो समुद्र पनि मलाई त कस्तो लाग्यो नि, यो बाँधहरू हुन्छ होला क्या। अनि उहाँबाट चाहिँ दामीसँग क्रुज आएको त्यो खास चाहिँ यो सानो खालको क्रुज हो होइन, ठुलो खालको क्रुज नि आउँदा आउँदा तर कहिले कहिले देखिरहेको हुन्छ नि त ठुलो खालको क्रुज, बाहिर बाहिर देखिरहेको हुन्छ। अनि यहाँ चाहिँ खास यो नर्मली चढ्नलाई मात्र हो, नत्र यो ठुलो ठुलो क्रुज हुन्छ, त्यो सामान सामान बोक्ने बाहिर यताउति लाने इन्टरनेसनल जाने चाहिँ त्यो हुन्छ। अनि यहाँ चाहिँ नेपालमा माटो भए जस्तो यहाँ चाहिँ बालुवै बालुवा, जहाँ हेऱ्यो नि जता हेऱ्यो नि बालुवा हो। माटोको त रङै भेट्दैन है कहीँ पनि, सबै बालुवै बालुवा हो। मलाई त्यही भएर लास्ट अचम्म लाग्छ क्या, यहीँ माथि बालुवा माथि घर बनाइन्छ त ठुल्ठुलो घर। अब खेल्नु हुन्छ, अब साथी पनि छैन। अब यहाँ चाहिँ दामी पारामा अस्ति नै मैले खास त मेरो उसमा रुममा फेरि चामल थियो टन्नै, आज लिएर आउनु पर्ने रहेछ। खासमा यहाँ आउने प्लान थिएन नि त, म आएर चाहिँ खास रुममा त्यो रुममा भएको चामलहरू सबै यिनीहरू परिवारलाई दिन्थेँ म, यहीँ खान्छ नि त बरु होइन। अनि यहाँको चाहिँ यस्तो छ भ्यू।
त्यो हिलो माटोमा यहाँ कपडा हिँडे जस्तो होइन, यहाँ चाहिँ त्यो बालुवामा त्यो बालुवा म्याच म्याच छ क्या, बालुवा हामीले लड्छ नि यहाँ बालुवा जुत्ता लगाएर आएको, मैले आज चप्पल लगाएर आएको थिएँ। अनि सो म चाहिँ अब यहाँबाट निस्किसकेँ होइन। अनि खास अब गएर नुहाउने भनेको नि त्यहीँ नयाँ घर गएर नुहाउनु पर्ने हुन्छ। म चाहिँ आज फेरि उता सत्तुवा जानु लाग्यो क्या। अब रुममा गएर मेरो मोबाइलमा चार्ज छैन नि, चार्जर लिएर म उता दाइकोमा जान्छु होइन। दाइ भने फेरि को दाइ भन्नु होला, अस्ति नै मैले त्यो एक हप्ता 10 दिन अगाडि मैले त साइकल चलाएको थिएँ नि, हो साइकलवाला दाइकोमा चाहिँ म जान्छु आज, दाइको छुट्टी रहेछ। अनि ठ्याक्क फोन गर्नुभयो मलाई, अनि गएर अब चाहिँ रुममा गएर म चार्जर लिएर चाहिँ त्यहाँबाट जान्छु म। खास रुममै गएर खास मैले अस्ति नै एकचोटि म राति चाहिँ गएको थिएँ, तर ठ्याक्क कहाँ हो थाहा भएन नि त। अब थाहा भएन भने चाहिँ त्यहाँबाट ट्याक्सी लिएर जानु पर्ला। त्यहाँबाट रुममा गएर चार्जर लिएर गएर अनि त्यहाँबाट उसले लोकेसन पठाउँछ मलाई। खास अस्ति नै एकचोटि चाहिँ गएको थिएँ म, राति गएको थिएँ नि त म एकचोटि पहिला। अनि त्यहाँबाट चाहिँ अब एकचोटि गएको के थाहा छैन होइन। फेरि यहाँ फेरि कस्तो हुन्छ भने यो एरियामा चाहिँ सबै घर एउटै एउटै छ क्या, त्यो भिल्लाहरू हुन्छ नि त, अनि सबै कलर एउटै हुन्छ, कुन घर कुन घर थाहा नै हुँदैन क्या। त्यही भएर समस्या यहाँ छ नि त फेरि दुबईमा त। अनि म्याप हेरेर जानुपर्ने हुन्छ नि त, उसले म्याप पठाउँछ मलाई, ए लोकेसन म्याप त होइन, लोकेसन पठाउँछ, मैले म्याप हेरेर जानुपर्ने हुन्छ। म्यापै पठायो भने फेरि मैले केमा हेर्नु त होइन। अनि सो धेरै आफ्टर लङ टाइमपछि समुद्रमा पौडी पनि खेलियो होइन, खेल्ने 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 भन्थ्यो। अनि आज त एक्लै नै भएको थियो, अनि खेल्थेँ त्यसै होस् भनेर। अनि खास आज चप्पल लाएर आएको थिएँ नि त मैले, अनि त्यो भएर त्यो भएको हो, नत्र म जुत्ता लाएर आएको चाहिँ म खेल्थिनँ फेरि। अनि यहाँको आज त मलाई लास्टै चिसो लागेको, लास्टै चिसो लागेको पानी त्यहाँको। सुरुमा आउँदाखेरि त तातो थियो पानी, त्यतिखेर त गर्मी पनि थियो हुन त, अहिले पनि त्योभन्दा त्यति अहिले गर्मी हो, तर आजको दिन चाहिँ एकदम शीतलो परेको क्या, त्यही भएर चाहिँ चिसो भएको होला पानी। अब घर गएर खाना नि खाएन, खाना चाहिँ खास म खाना खाएर, खाना चाहिँ म बाहिर खान्छु, अनि खाना खाएर पहिला अनि दाइलाई भेट्न जानुपर्ने हुन्छ कि अहिले दाइ भएन खाना खानुपर्ने हुन्छ होइन, त्यही नै हो। अब रुममा गएर यो मोजा राख्न हो क्या, फेरि मैले मोजा चाहिँ फेरि यहाँ खोल्तीमा फेरि हालेँ यहाँ, फेरि किन हाले होला भने होला, यो त्यो पुरै बालुवै बालुवा यहाँ त होइन, त्यो माटोको त त्यो कलरै देख्दैन क्या। नेपालमा त कति 3-4 थरी माटो हुन्छ नि त, कालो माटो रातो माटो हुन्छ नि त, थरी हुन्छ। यहाँ त सबै एउटै बालुवा, सबै यस्तो बालुवा हुन्छ। मलाई चाहिँ कहाँनिर यस्तो अचम्म लाग्छ भने दुबईले होइन यस्तो बालुवामा चाहिँ यस्तो ठुल्ठुलो घरहरू बनाइदिएछ होइन, अनि यस्तो यो के भन्छ यसलाई, घाँसहरू फुलहरू सब रोपिदिएछ क्या। अब भएन भनेर बर पिपलधरि त्यहाँ छ होइन। अनि गरी त हुने रहेछ नि त, नहुने त केही पनि छैन। यहाँ आएपछि थाहा हुन्छ क्या दुबई आएपछि। अब दुबई भन्नाले अब दुबई कतार मलेसिया यताउति गएपछि झन् सबै थाहा हुन्छ। अनि अब अन्त त भइहाल्यो कि यहाँको टेम्परेचर अनुसार चाहिँ यिनीहरूले त्यो अफ सिजनहरू नपाउने यहाँ हुँदै नहुने नि यिनीहरूले प्रडक्ट गरिरहेको हुन्छ क्या। सो म चाहिँ रुममा आएर पनि त्यो खास त्यतैबाट जानु लाग्थ्यो कि होइन, यो पुरै बालुवै बालुवा भएर चाहिँ, अनि फेरि आएर नुहाएर अनि चाहिँ अब अलिकति फ्रेस नै भयो नि त, बालुवै बालुवा भएको थियो। अनि अब चाहिँ त्यो बालुवा सबै फ्यालिदिएको, समुद्रको बालुवा ल्याएर सबै रुममा फ्यालिदिएको मैले, बाथरुममा फ्यालिदिएको। अब जहाँ यहाँबाट लाग्छ 10-15 मिनट जति लाग्छ होइन। म सतुवा पनि आइपुगेँ होइन। अब यहाँबाट चाहिँ मैले म्याप हेरेर जानुपर्ने हुन्छ। आज त डेन्जरै हावा चलेको क्या। अनि यहाँबाट चाहिँ पहिला त दाइले मलाई उताबाट लिएर गएको थियो नि त, अनि खासमा यो बाटो त आएन। म्यापमा चाहिँ अब मैले म्याप उसले पठाएको नि त लोकेसन, मैले म्याप हेर्दै जानुपर्ने हुन्छ। अनि के ठाउँ भन्दै थियो मैले ठ्याक्कै बिर्सिहालेँ। अब म्याप हेरेपछि थाहा हुन्छ अब। अनि आज चाहिँ मान्छेहरू खतरा भिड छ आज, के भएर आज त सोमबार हो, सोमबार भयो भने मान्छे चाहिँ बबालै भिड छ क्या। अनि हावा पनि आएको छ, यस्तो हावा चलेको छ है। अनि घाम पनि लागेको छ आज त, फेरि हावा पनि चलेको छ। के हो के हुनु खोजेको हो अहिले। अब म यहाँबाट चाहिँ अब ऊ त्यहाँ अगाडिबाट जानुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै म चाहिँ यहाँबाट सिधै गयो भने उता बस पार्क पुग्छ, यताबाट सिधै गयो भने, तर म यहाँबाट चाहिँ पारी जानुपर्छ, किनभने आज त ट्राफिकै ट्राफिक छ। पहिला मैले ट्राफिक भनेर ट्राफिक छ भन्दा धेरै साथीहरूले होइन, मैले ट्राफिक त ट्राफिक, तर के को ट्राफिक भन्दाखेरि खास त यहाँ जाम हुन्छ चाहिँ ट्राफिक भन्दो रहेछ। अनि जस्तै यो जेब्रा क्रसिङहरू हुन्छ नि त्यस्तोलाई चाहिँ ट्राफिक भन्दो रहेछ। अनि मैले पनि बल्ल सिकेँ नि त, अनि मलाई पहिला थाहा थिएन। अनि त्यो धेरै जाम हुने ठाउँलाई त्यो उसलाई चाहिँ ट्राफिक भन्दो रहेछ। अनि म चाहिँ अब यहाँबाट बाटो काट्नु पर्ने हुन्छ होइन। लोकेसन सोद्धा सोद्धा दाइलाई फोन गर्दा गर्दा फाइनल्ली बल्ल आइपुग्यो। अस्ति मलाई राति आउँदाखेरि याद भयो कि होइन, हो रे यो घर चाहिँ थियो कि यत्रो ठुलो घर, ठुलो त होइन तर ठिकै घर, यो घर थियो। अनि ठ्याक्क यहाँबाट चाहिँ म राइट जानुपर्ने हुन्छ। अस्ति त म उताबाट आएको थिएँ नि त, अनि यहाँबाट गएपछि फेरि अलि अगाडि पछि लेफ्ट लाउनुपर्छ। म लेफ्ट लागेपछि अनि ठ्याक्क दाइ तल आउँछ लिनलाई, अनि जानुपर्ने हुन्छ। अब यतातिर चाहिँ अलिकति गर्मी छ क्या, अब खै उतातिर अब के भयो खै, मैले यो दुबईको मौसम चिन्नु नजाने हो कि दुबईको ठाउँ चिन्नु नजाने हो कि के हो के हो, उता त्यस्तो जाडो हावा चलिरह होइन, यहाँ चाहिँ यस्तो गर्मी छ क्या। अनि गर्मी ठाउँले फरक फरक क्या हो। अनि सो त्यही नि आजको बिदा नि अब जान्छ, अब यहाँ आएपछि म बेलुका जान्छु होला होइन, बेलुका अब के मेबी त्यही 5-6 नै बज्छ, 6 पनि बज्छ होला होइन। 6 बजेपछि गएपछि त अब त बिदा त सकिहाल्यो नि अब यो हप्ताको। अब बिदा आउनुलाई 5 दिन कुर्नुपर्छ यार। अब मङ्गलबार, आज मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार भनेपछि 5 दिन कुर्नु पऱ्यो क्या। अब 5 दिन कुरेपछि चाहिँ बल्ल बिदा आउँछ क्या त्यहाँ मेरो। अनि त्यहाँबाट चाहिँ अघि नै खास म आउँदाखेरिको त यहाँको उ देखाएको चाहिँ यहाँ अगाडिको रहेछ क्या, यो के क्याफेटेरिया छ नि, यो चाहिँ देखाएर चाहिँ म्यापमा। अनि म यहाँबाट चाहिँ अब दाइको घर चाहिँ खै कता हो, यहाँभन्दा ऊ त्यो अगाडिको घर चाहिँ होला। यहाँ फेरि घर एउटै तरिकाको हुन्छ, त्यो नेपालमा बर्गर हाउस भए जस्तो यहाँ फेरि त्यो क्याफेटेरिया भन्ने हुँदो रहेछ यो ठाउँमा चाहिँ होइन, तर उतातिर चाहिँ हुन्थेन, यहाँ चाहिँ त्यो त्यस्तो हुँदो रहेछ। अनि झुकिने क्या सबै एउटै त्यो पसलै एउटै तरिकाको हुन्छ नि त, अनि झुकिदिनु भने। अब आज पनि हराइयो दाइको रुममै फेलै पार्न सकेन त यार। यहीबाट आस्था लाग्छ होइन, त्यही यहाँको त कमजोरी नि त्यही हो, मेरो कमजोरी हो कि यहाँको कमजोरी हो, घर एउटै बनाइदिने यिनीहरू कमजोरी हो होइन, बिर्सिन्छ मेरो कमजोरी झुकिने चाहिँ। अनि खास झुकिनु त नपर्ने हो। अनि उहाँदेखि त सँगै ऊ नै भए जस्तो लाग्छ थोरै नै, म त धेरै माथि गएको नि त, धेरै माथि पुगेर उहाँ पुगिसक्यो। अब दाइ त अब बाहिर आएर बस्यो भन्छ होइन, तर यहाँ त छैन नि त। अनि त्यही भएर म फेरि त्यहीँ फर्किनु लाग्यो। त्यहाँ दाइको रुम, दाइको फेरि सिस्टमै बवाल खायो यहाँको आमा पञ्च हो। अनि म त दाइ घुमेँ नि धेरै धेरै घुमेँ नि म त यार। तपाईँ अनि नआइदिने, अनि त्यहीँ बसेर म कति घन्टा बसिसकेको म, अनि तपाईँ आउँदै आएन नि त।
ठिकै छ।
भनेपछि भोलि ट्रेनिङ तपाईँको ठिक छ। मेरो चाहिँ खास आज भयो। अनि आज त कतिजनालाई हो नि तपाईँको 30 जनालाई फर्काइदिएको छ।
ठिक छ।
यहाँ आएर के मार्केट हो दाइ यसको नाम?
लुलु हाइपर मार्केट।
नयाँ रहेछ। अनि यहाँ चाहिँ एकदम यो फ्रेस फ्रेस पाउँछ यहाँ सुन्तला। यस के हो यस टमाटर कहाँ सुन्तला। हामीलाई चाहिँ के हो त अनि?
हामीलाई नि अब हेर्दैछौँ।
अनि यहाँ चाहिँ बेकरी प्रडक्ट रहेछ होइन यो। अनि त्यही नै हो। अब हामी चाहिँ सामान किन्छौँ, यो नयाँ रहेछ अनि त्यही भएर भर्खर नयाँ भएर सस्तो, तर सस्तो रहेछ यहाँ दाइ। 1 रुपियाँमा यो अहिले सेल लागेको छ नि त, पहिला 2.25 रहेछ, अहिले 1 रुपियाँ छ क्या। अनि यहाँ चाहिँ अब 1.95, यहाँ नेपाली छ नि त टन्ने होइन।
295।
ओके नेपाली छ अगाडि, अगाडि चाहिँ नयाँ रहेछ भनेपछि त। चाहिँ तपाईँको फेभरेट भने यो होइन घन्टा कुन कालो कि सेतो? यसको नाम चाहिँ के दाइ?
यो ड्रमस्टिक।
तितो हुन्छ होइन डोमेस्टिक त। अनि उसको ल हेर अहिले आफै आइदियो खै कहाँको दाइ यो?
यो खै कहाँबाट आएको? इन्डिया रे।
ए के नेपालको त छँदै छैन त्यहाँ यार।
नेपालको छैन।
अब हामीले ल्याउनु पऱ्यो क्या दाइ यहाँ।
नेपाल प्रडक्ट ल्याउनु पर्छ।
के हो नेपाली प्रडक्ट त यहाँ इन्टरनेसनल हान्नु पऱ्यो नि त नि। अनि ए प्याज त यहाँ रहेछ त दाइ।
Quality quality.
Okay हामीलाई चाहिएको त मिडियम खालको नि त चाहिएको होइन। अनि त्यही भएर यहाँ यसको नाम के हो यो फर्सी।
फर्सी फर्सी
तर यहाँको फर्सी साह्रो हुन्छ यार, किन हो?
धेरै साह्रो।
धेरै साह्रो होइन, मल नपुग्यो होला, मल नपुग्यो होला। अनि अब के लाने दाइ तपाईँलाई?
अब मासु हेरौँ।
मैले ब्राजिलियन हो कि कुन हो दाइ? यिनी चिकन यो देशअनुसारको भेष हुन्छ होइन, देशअनुसारको कलर हुन्छ कि यहाँ फेरि। यो मतलब कहाँको यो कहाँको हो यो? मेड इन कहाँ हो? यहाँ देखाएको त होइन।
छैन छैन।
ए भनेपछि धेरै चाहिँ यहाँ आउने भनेको इन्डियाबाट आउँदैछ नि दाइ।
900 कहाँ छ त?
त्यो के हो केराको पात?
केराको पात यहाँ सेल हुन्छ।
के हो गाई ल केराको पात धरी यहाँ बेच्न राखे हो। म त दाइ अचम्म लाग्यो, त्यो निमारो थाहा नि त, निमारो केराको पात बेच्न राखेको हुन्छ हो। अब त के लानेहरू भयो होइन?
भयो।